ओखलढुङ्गा साहित्य प्रतिष्ठान, ओखलढुङ्गा क्याम्पस ओखलढुङ्गा, सगरमाथा जनता मावि ओखलढुङ्गा, जसले आर्थिक रूपमा पनि सौजन्य गरिदिनु भएको छ र यो कार्यक्रम सफल हुनको लागि उहाँहरू सहआयोजकको पनि अत्यन्तै ठुलो भूमिका छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। र सञ्चारकर्मी साथीहरू उपस्थित भएर जुन कार्यक्रमको प्रकाशित गर्नको लागि सहयोग गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आज कार्यक्रमका अध्यक्ष श्री दिपेश साकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युवराज सर। युग कवि श्री सिद्धिचरण श्रेष्ठको 114 जन्म जयन्तीको आजको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सिद्धिचरण श्रेष्ठको सुपुत्र र उहाँ सिद्धिचरण प्रतिष्ठानका संरक्षक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व रविचरण श्रेष्ठज्यू। त्यस्तै गरेर आजको कार्यक्रममा उपस्थित हुनुभएका विशेष आतिथ्यता ग्रहण गर्नुहुने सिद्धिचरण कवितामा पिएचडी गर्नुभएका डाक्टर फरिना निरौलाज्यू, त्यस्तै गरेर सिद्धिचरण वरिष्ठ साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालज्यू, विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका उपमेयरज्यू, निवर्तमान मेयरज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरेर अतिथिज्यूहरू उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त आज आयोजक सिद्धिचरण सङ्ग्रहालय समिति, त्यस्तै गरेर सहआयोजक हामी चारवटा संस्था, चारवटा स्कुल र संस्थाहरू छौँ र सम्पूर्ण महानुभावहरूमा युग कवि सिद्धिचरण श्रेष्ठको 114 जन्म जयन्तीको अवसरमा हामीले हार्दिक कविप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। नेपाली साहित्यको क्षेत्रमा आजभन्दा 114 वर्ष अगाडि कवि यही भूमिमा जन्मनु भएको थियो र हामी खुसी छौँ, यो मानेमा खुसी छौँ। ओखलढुङ्गा जिल्लालाई चिनाउने र विश्वमा पनि ओखलढुङ्गाका परिचित गराउने यो कवि सिद्धिचरण श्रेष्ठ हामीले कहिले पनि बिर्सन सक्दैनौँ। हो, हामीले भन्ने गर्छौँ मेरो प्यारो ओखलढुङ्गा अनि हामी सबै नेपालीको प्यारो ओखलढुङ्गा, त्यो हाम्रो मात्र होइन, ओखलढुङ्गा जिल्लावासीको मात्र होइन, साना मानसिकताको मन मस्तिष्कमा त्यो अहिले पनि हाम्रोमा ताजै छ। हो, कविले 1984 सालमा अघि धेरै कुराहरू आइसकेको छ। वास्तवमा भन्दा देवी प्राज्ञ देवी नेपाल र फरिना निरौला उहाँको सुपुत्रले वास्तवमा कविको बारेमा चर्चा र सम्पूर्ण अगाडि बढ्ने वक्ताहरूले उहाँको बारेमा चर्चा गरिसक्नु भएको छ। र 15 वर्षको उमेरदेखि 1984 सालमा कविले वास्तवमा कविताको माध्यमबाट उहाँले अगाडि बढ्नुभएको थियो। त्यस्तै गरेर उहाँले 1997 सालमा निरङ्कुश राजतन्त्रको जुन त्यतिखेर चाहिँ राणाहरूको शासन चलिरहेको थियो, त्यो अवस्थामा क्रान्ति बिना शान्ति छैन भनेर उद्घोष गर्नुभयो र उहाँलाई 18 वर्ष जेल सजाय चाहिँ सुनाएको थियो। तर आफ्नो बुबाको मृत्युवरण गर्दा पनि कवि सिद्धिचरण श्रेष्ठलाई चाहिँ वास्तवमा उहाँको काजक्रिया गर्न नपाएको हामीले दुःखका घटनाहरू हामीले सुनेका छौँ। त्यो कविको लागि मात्र होइन, जिल्लाको लागि पनि एउटा दुःखको कुरा हामीले सुन्दाखेरि उहाँको छोराले अघि भावात्मक रूपमा केही कुराहरू प्रश्न पारिसक्नु भएको छ। र अगाडि बढ्ने वक्ताहरूले वास्तवमा कविको बारेमा धेरै चर्चा गर्नुभएको छ र विकास निर्माण सङ्ग्रहालय समितिको बारेमा पनि धेरै चर्चा परिचर्चा भइसकेको छ। अब अर्को महत्त्वपूर्ण कुरा।
सिद्धिचरण जन्म जयन्ती उत्सव कार्यक्रम। यो कवि सिद्धिचरण श्रेष्ठ 114औं जन्म जयन्ती।
हस्, समापनको क्रममा छौँ हामी। सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक धन्यवाद। र आजको यस कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। अब कार्यक्रम समापनतर्फ जाँदैछौँ।
यो कवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती मिति 2082 जेठ 9 गते ओखलढुङ्गा। त यहाँ खिच्ने तपाईँको एकछिन म एउटा सर गर्छु, म तपाईँ खिचिदिइहाल्छु। ए आज तिजको हो।
असु थरेमा। तपाईँ फोटो खिच्ने र यहाँ?